नमस्ते नमस्ते। आज अलिकति ढिलो भयो प्राविधिक कारणले गर्दा। सबैलाई मैले स्वागत गर्दै हामी अब जान्छौँ विषयवस्तुमा। मैले हिजो चाहिँ हिमाली प्रदेशको बारेमा चर्चा गर्दै थिएँ, हिमाली प्रदेशको अवस्था के रहेछ भनेर। हिमाली प्रदेश 3000 देखि सुरु भएर यो चाहिँ सगरमाथाको हाइटसम्म भूभागहरू सबै हिमाली प्रदेश रहेछन्। देशको कुल भूभागमा यसले 25.5% अकुपाई गर्दो रहेछ र यो यसले 6.08% यहाँको पपुलेसन यहाँ रहेछ हैन। अनि त्यसपछि जनघनत्व 34 जना, साक्षरता 72.8, निर्वाचन क्षेत्र 24, स्थानीय तह 269 भनेर मैले चर्चा गरेँ। त्यसपछि हावापानी कस्तो छ हिमाली प्रदेशको भन्ने सवालमा चर्चा गर्दा यहाँको हावापानी चाहिँ कस्तो छ भन्दा सायद मैले हिजो चर्चा गरेँ गरिनँ, यहाँको चिसो, हिमाली प्रदेशको हावापानी चिसो अथवा ठन्डा, ठन्डा प्रकृतिको, चिसो ठन्डा प्रकृतिको हावापानी यहाँ पाइन्छ। हेर्नुहोस् है, यो क्षेत्र चाहिँ हिमाली प्रदेशमा चाहिँ पेसा के छ भनेर आयो भने यहाँको पेसा एउटा पशुपालन भनेर सम्झिने। हेर्नुहोस् है, अर्को पर्यटन, पशुपालन, पर्यटन, अनि अर्को जडीबुटी व्यापार, जडीबुटी व्यापार। यसरी तपाईँले यसलाई यसरी सम्झिने। पशुपालन, पर्यटन, जडीबुटी व्यापार यहाँको मुख्य पेसाको रूपमा यहाँ रहेको छ। ठिक छ, ठिक छ नि होइन? तपाईँहरूलाई अब यहाँको चाहिँ पेसा, यहाँको बासिन्दा भन्ने हो भने को बस्छन् भन्ने हो भने यहाँ शेर्पा, हेर्नु त, शेर्पा, थकाली होइन, अनि मनाङ्गे होइन, अनि त्यसपछि भोटे बसोबास यसरी रहेको छ। अब यहाँ उच्च हिमालहरू, उच्च हिम शिखरहरू छन् होइन। अब तपाईँलाई थाहा चाहिँ छ 8000 मिटरभन्दा अग्ला विश्वका 14 शिखरमध्ये 8वटा शिखर यहीँनिर छ। हिमाली प्रदेशमै उच्च 8 शिखर यहीँनिर यसरी छ, यहीँ छ। यहाँ हिम श्रृङ्खला कतिवटा छ? 28वटा हिम श्रृङ्खला, हिम श्रृङ्खला 28 होइन, अनि उच्च शिखरहरू 8वटा। यसरी यहाँको अवस्था रहेको छ। र यसरी एकदमै डोल्पो पनि छन्, छ आदि इत्यादि भन्ने सब तपाईँले हिमालयमा को को बस्छन् भनेर सबै लेख्नुपर्छ भन्ने छैन, एउटा सङ्केत गर्ने हो। अत्यन्तै यो ठन्डा ठाउँ हो, अत्यन्तै चिसो ठाउँ हो। यो मेचीदेखि महाकालीसम्म फैलिएको छ, हाइट थाहा पाइहाल्नुभयो होइन। यसरी यसलाई हामी यसरी भन्छौँ। अब त्यसपछि चाहिँ अब अर्को कुन हो, हिमालपछि हामी कहाँ जान्छौँ भन्दाखेरि अब चाहिँ हामी पहाडतिर अब हामी अगाडि बढ्ने। पहाडी प्रदेश कति हाइटबाट सुरु हुन्छ ल भन्नुहोस् हौ त, तपाईँहरूबाट आन्सर आउन त ल। पहाडी प्रदेश कति उचाइबाट यो सुरु हुँदो रहेछ? ख है, पहाडी प्रदेशको उचाइ कति हाइटबाट यो सुरु हुन्छ? 610, 600, 600बाट 3000 सम्म। वास्तवमा हो, एकदमै ठिक। पहाडी प्रदेश समुद्री सतहको 600 मिटरबाट यो सुरु भई 3000 मिटर उचाइसम्म, मेचीदेखि महाकालीसम्म फैलिएका सबै भूभागहरू पहाडी प्रदेश होइन। अनि अहिले के छ भने नि तपाईँहरूलाई यो स्वाभाविक छ, एकजना साथीले लेख्नु भएको छ पहाडी प्रदेशको सुरुवात 610बाट यो सुरु हुन्छ अनि यो 3350 सम्म फैलिएको छ भनेर एकजनाले लेख्नु भएको छ। वास्तवमा यो पनि अजितजीले यहाँ राख्नु भएको छ है। अनि विमलाजी, अजितजी हो, ठिक छ, लेख्नु भएको छ। यो तपाईँले लेखेको कुराहरू यो अन्यथा होइन, अन्यथा मानिँदैन। यो पनि ठिक हो, यो पनि ठिक हो। फेरि भन्नु होला, जे लेख्यो त्यही कसरी ठिक हुन्छ भन्नु होला। यो चाहिँ के हुन्छ भने यो हामी जो पढिरहेछौँ नि अहिले भौगोलिक अवस्था रातेले स्वरूप, यो कुनै कानुन, कुनै नियम नीति संविधानबाट त्यहाँ उल्लेख भएको विषय होइन, त्यहाँ उल्लेख भएका विषयहरू यिनीहरू होइन। यो चाहिँ हामीले चाहिँ मान्दै आएको विषय हो, नेपालका भूगोलविदहरूले मान्दै आएको विषय मात्रै हो, व्यवहारमा यो चलेको विषय मात्रै हो, कहीँ यो लेखिएको सरकारको नीतिमा उल्लेख भएको विषयहरू यिनीहरू होइनन्। त्यसैले यो मानेको सवाल हो। धेरै कहाँ मानियो भन्ने सवाल आउँछ। अब नेपाल परिचयले यसलाई उल्लेख गर्छ, हेर्नुहोस् 600 देखि अब 3000 मिटरसम्म भनेर नेपाल परिचयले उल्लेख गर्छ। यही आधारमा यसलाई हामीले लेखेको हो, ख्याल गर्ने। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने तपाईँले इनकेस यसैलाई लेख्नुभयो भने यो पनि बेठिक होइन। यहाँसम्मका भूभागहरू हिमाली के अरे पहाडी प्रदेश हुन् भनेर भन्नुभयो भने त्यो पनि बेठिक हुन्छ। तर एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्ने, एउटा कुरा है, एउटा कुरा के ख्याल गर्ने भने एउटा शास्त्र छ क्या, पहाड सम्बन्धी अध्ययन गर्ने एउटा शास्त्र छ, त्यसलाई हामी के भन्छौँ? ओरोलोजी। ओरोलोजी यो पहाड सम्बन्धी अध्ययन गर्ने एउटा विज्ञान हो, शास्त्र हो। पहाड सम्बन्धी अध्ययन गर्ने शास्त्र, त्यसैले हामी ओरोलोजी भनेर भन्ने गर्छौँ। यो ओरोलोजीले चाहिँ त्यही भन्छ। हेर्नुहोस् के भन्छ यो ओरोलोजीले, के भन्छ भने 610 मिटर उचाइलाई पहाड मान्ने गर्छ ओरोलोजीले। हो, ठिक भन्नुभएको छ। केही साथीहरूले यहाँ लेखिसक्नुभयो ऐश्वर्या लगायत। ओरोलोजीले 610लाई आधार बनाउँछ। अब यसलाई आधार बनाएर लेख्ने भने 610 हेर्नु पर्यो, होइन भने नेपालको कन्टेक्समा एज होल 600 मिटरलाई लिने गरिन्छ। ए अप्सनमा दुइटै आउँदैन। भन्नुभयो, एकजनाले क्वेसन गर्नुभएको छ, यो र यो दुइटै भनेको दुइटै सोधिँदैन, एउटा सोधिन्छ, एउटालाई तपाईँले आधार बनाउने हो है त। यति कुरा मैले चाहिँ होइन आउँदैन दाजी, आउँदैन, चिन्ता नगर्नुहोस् न, दुइटै आउँदैन, दुइटा मध्ये एउटामा आउने हो। तपाईँलाई झुक्याउन त क्वेसन जे पनि हुने भयो नि। न, पहाडी प्रदेश कति हाइटबाट सुरु हुन्छ भनेर क्वेसन आएछ। ल हेर्नुहोस्, पहाडी प्रदेश कति हाइटबाट सुरु हुन्छ? एउटा के लेखियो 600 लेखियो, अर्को के लेखियो 1000 लेखियो, अर्को के लेखियो 1200 मिटर लेखियो, अर्को के लेखियो 1500 मिटर लेखियो। ल हेर्नु त, 600 पनि छ, 1000 पनि छ, 1200 पनि छ, 1500 पनि छ। यो नपढ्नेलाई त जुन पनि गाह्रै हो नि, पढ्नेलाई पो अब यो चाहिँ 600 हो कि 610 हो कि कुन हो भन्ने थाहा हुन्छ। त्यसले के बुझ्नु पर्यो भने इनकेस यस्ता खालका क्वेसन आयो भने विवादका सबै अप्सन राखिँदैन, यो पनि अप्सन राख्ने यो पनि राख्ने यस्तो हुँदैन, एउटा राखिन्छ, हामीले एउटामा चिनो लाउनु पर्ने हुन्छ। यति कुरा मैले तपाईँलाई राखेँ। र के बुझ्नु पर्यो भने दुईटा मध्ये कुनै एउटा हेर्न सकियो, त्यहाँ रहेका भूभागहरू, यो हाइटमा रहेका भूभागहरू जो मेचीदेखि महाकालीसम्म फैलिएका छन् ती सबै के भए भन्दाखेरि पहाडी यसरी चाहिँ प्रदेश भए भनेर तपाईँले बुझ्नु पर्यो है त। र यो चाहिँ यहाँ कति जिल्ला छन् भनेर अब सोधु ल, एकजनाले मलाई भन्नु पर्यो पहाडमा कति जिल्लाहरू छन्, के भन्नुहोस् लौ न लौ। अनि कहाँ जानुभयो त? हो ठिक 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 ठिक। कसैले फेरि 21 पनि फेरि बजाइहाल्नु भएको छ, 21 होइन 36 पनि होइन है। यहाँनिर 35वटा जिल्लाहरू यहाँ छन्। ठुलो कुन होला भन्नुहोस्, 35मा ठुलो भनिदिनु पर्यो। ठुलो जिल्ला कुन हो 35 मध्ये? हजुर लौ न लौ, ठुलो पहाडको ठुलो डोल्पा होइन, कहाँ डोल्पा हुनु, कहाँ ताप्लेजुङ हुनु, ताप्लेजुङ त हिमाल भइगयो नि है, सिन्धुपाल्चोक पनि हिमाल भइगयो, त्यो मिलेन। अब कुरो के भने हो ठिक, एकजनाबाट आन्सर आएको छ, पहाडको ठुलो चाहिँ सिन्धुली, सबभन्दा ठुलो सिन्धुली, सानो भन्यो भने भक्तपुर। अब यो त नेपालकै सानो भइगयो, सकियो। पहाडका ठुला र साना यही रहेछ भनेर तपाईँले सम्झिने। अब एकजना साथीले गोर्खा भन्नुभएको छ, फेरि म हिजो कराएको कराइ थिएँ, गोर्खा हिमालतिर गयो, पहाडबाट हिमालतिर स्थानान्तरण भएका 5 जिल्ला भनेर मैले हिजो पनि चर्चा गरेँ। गोर्खा पनि हिमालतिर गयो, धादिङ पनि हिमालतिर गयो, रामेछाप पनि हिमालतिर गयो, म्याग्दी पनि हिमालतिर गयो, अनि त्यसपछि पूर्वी रुकुम पनि हिमालतिर गइसकेपछि अब तपाईँ फेरि त्यो गोर्खालाई सम्झेर भएन है। त्यसले ठुलो पहाडी प्रदेशको ठुलो सिन्धुली, सानो भक्तपुर, भक्तपुर नेपालकै सानो, मैले यति तपाईँलाई राखेँ। यो पहाडले चाहिँ कति पर्सेन्ट ओगट्छ ल भन्नुहोस्, यसको क्षेत्रफल ल भन्नुहोस् त। देशको कुल भूभागमा पहाडी प्रदेशले कति पर्सेन्ट अकुपाई गर्छ ल त? 68 पहिले थियो अजितजी, रोशनजी पहिले थियो। हिमालको सानो मैले हिजो भनिसकेको छ लोकेशजी, तपाईँ आउनु भएको थिएन क्या हो? हिमाली प्रदेशको सबभन्दा सानो भनियो भने पूर्वी रुकुम हो, ठुलो डोल्पा, सानो पूर्वी रुकुम हो। ठिक, भुवनजीले आन्सर ठ्याक्कै दिनुभएको छ। वास्तवमा यो पहाडी प्रदेश चाहिँ देशको कुल भूभागमा 57.5% अकुपाई गर्छ। 57.5% तपाईँले यसलाई ख्याल गर्ने है त। यति मैले कुरा तपाईँलाई राखेँ। अब म के राख्छु भने यो पहाडी प्रदेशको मैले यति कुरा राखेँ। जनसङ्ख्यामा जाने, ल एकजनाले मलाई भनिदिनु पर्यो पहाडी प्रदेशमा जनसङ्ख्या कति रहेछ, कुनै एकजनाले यसो प्र्याक्टिस गर्नु पर्यो लौ त। पहाडी प्रदेशमा ठिक लेख्नु भएको छ देवीजीले, पहाडमा 40.31%, 40.31% यहाँ पपुलेसन रहेको छ। यति तपाईँले ख्याल गर्ने, 40.31% जनसङ्ख्या हो, के अरे क्षेत्रफल। निलुजी, पहाडी प्रदेशले देशको कुल भूभागमा 57.5% गर्छ है। अब म चाहिँ यतातिर आएँ, जनसङ्ख्या पहाडमा 40.31% होइन। जनघनत्व, पहाडको जनघनत्व भन्यो भने 192 जना, 192 जना प्रति वर्ग किमी, प्रति वर्ग किमी यसको जनघनत्व यति छ, 192 जना प्रति वर्ग किमी, यसलाई ख्याल गर्ने। अनि त्यसपछि साक्षरतामा जाने, भन्नुहोस् पहाडको साक्षरता कति छ त? पहाडमा अलिक बढी पढ्ने रहेछन् हेर्नुहोस्, त्यसले यहाँको साक्षरता अलिक बढी छ ल भन्नुहोस्। कति हो साक्षरता? हो ठिक, यहाँको साक्षरता 80.9% साक्षरता रहेको छ, 80.9% है। ल, पहाडमा निर्वाचन क्षेत्र कतिवटा छ प्रतिनिधि सभातर्फ? यहाँको निर्वाचन क्षेत्र लौ त, यसो प्र्याक्टिस गर्नु त। निर्वाचन क्षेत्र हो, यहाँ निर्वाचन क्षेत्र चाहिँ 63वटा छ, 63 निर्वाचन क्षेत्र हैन। यो हाउस अफ रिप्रेजेन्टेटिभ तर्फ 63 रहेको छ। एकजना साथीले फेरि के क्वेसन गर्नु भएको छ भने, सर हिमालको 15%, पहाडको 68%, तराईको 17% बढाएको थियो भनेर भन्नुभयो। यो पढाएको थियो, ठिक हो, तर कुरो के रह्यो भने पछिबाट चाहिँ यो परिवर्तन भएको छ। गर्ने किनभने कसरी परिवर्तन हो भन्दाखेरि चाहिँ पहाडबाट हिमाली होइन यसरी प्रदेशमा केही स्थानान्तरण भए केही जिल्लाहरू, त्यसले गर्दाखेरि हिमालको एरिया बढो, पहाडको घटो, यही आधारमा यो हुन आएको। नझुकिनु होला, मैले अघि 5वटा जिल्लाको बारेमा हिजो पनि भने, अघि पनि भने, पहाडबाट हिमालतिर गएका, त्यसले अब पटक पटक झुकिनु भएन। त्यसले यहाँनिर निर्वाचन क्षेत्र 63वटा छ पहाडमा। अनि त्यसपछि स्थानीय तह, यहाँनिर स्थानीय तह कतिवटा छ भन्ने हो भने यहाँ 308वटा स्थानीय तहहरू रहेका छन्। यसलाई चाहिँ यति तपाईँले ख्याल गर्ने है, 308 स्थानीय तहहरू छन्। अनि यहाँनिरको हावापानी कस्तो छ भनेर आयो भने यहाँको हावापानी चाहिँ समशीतोष्ण, ल हेर्नुहोस्, भन्नाले धेरै न गर्मी न धेरै जाडो, एकदमै बिचको क्या समशीतोष्ण प्रकृतिको हावापानी यहाँनिर पाइन्छ होइन। यसलाई तपाईँले ख्याल गर्ने। चाहिँ अब तपाईँले के बुझ्ने भने यहाँनिर चाहिँ बासिन्दा को छन् भनेर आयो भने पहाडको बासिन्दा मैले भन्नै पर्दैन, पहाडमा को छन् भन्नै परेन, तपाईँले यसो तानतुन लेखिहाल्नुहुन्छ। राई, लिम्बू होइन, अनि क्षेत्री ब्राह्मण, अनि नेवार, मगर होइन, गुरुङ, अब यी यसो हेर्ने लेखिहालियो बासिन्दाको। अनि चाडपर्व हेर्ने, पहाडको चाडपर्व भन्यो भने पहाडी प्रदेशमा के हो त भन्दा अब उधौली, उभौली होइन, महपूजा, अनि माघे सङ्क्रान्ति, जनै पूर्णिमा होइन, यसो हेर्ने, दसैँ तिहार, पहाडका चाडपर्वहरू यिनै हुन्। पेसा, यहाँको पेसा भनियो भने यो पनि सजिलो छ। पहाडमा के गर्छन् भन्दा अब कृषि हेर्नुहोस् होइन, कृषि, अनि त्यसपछि व्यापार भइगयो होइन, व्यापार गर्छन्। वैदेशिक रोजगार भन्नुहोस्, अहिले धेरै वैदेशिक रोजगार गइरहेको छ। अनि त्यसपछि सरकारी नोकरी, सिभिलतिर होस्, सुरक्षातिर होस् होइन, सरकारी नोकरीको पनि चाहिँ वास्तवमा निकै ठुलो छ। यसलाई तपाईँले ख्याल गर्ने। त्यसले यो पेसा के छ पहाडमा भन्ने हो भने कृषि भनेर सम्झिने, व्यापार, सरकारी नोकरी, वैदेशिक रोजगार, फलफुल खेती, यसरी सम्झिने। बासिन्दा को बस्छन् भन्ने हो भने यहाँका बासिन्दाहरू राई, लिम्बू, क्षेत्री, ब्राह्मण, नेवार, मगर, गुरुङ, यसो लेखिदिइहाल्ने। चाडपर्वको बारेमा झन् केही गाह्रै भएन। चाडपर्व माघे सङ्क्रान्ति, जनै पूर्णिमा, उधौली, उभौली, महपूजा, दसैँ तिहार, यसो लेखिदिइहाल्ने। यसरी चाहिँ पहाडको अवस्था यो रहेछ भनेर। फलफुल खेती पनि हो बिन्दुजी, फलफुल खेती लेख्ने, यसो हेर्ने होइन, यो कुनै खास गाह्रो हामीलाई विषय होइन यो विषय। अनि अर्को तपाईँले के बुझ्ने भने यो पहाडमै के छ भनेर भन्यो भने यहीँनिर छ महाभारत। पहाडी प्रदेशमै, यही पहाडी प्रदेशमै महाभारत पर्वत यहीँनिर छ। महाभारत पर्वत पहाडी प्रदेशमै पर्छ है। अनि यो महाभारत पर्वतका अब तपाईँलाई थाहा छै छ, यसैलाई भनिन्छ नेपालमा हिल स्टेसन। महाभारत पर्वतलाई नि हिल स्टेसन अफ नेपाल, त्यही त हो नि महाभारत पर्वत। यसैलाई हिल स्टेसन नेपाल अथवा यसैलाई नेपालको हावा खोरी भनिन्छ। नेपालकै हावा खोरी, चिसो हावा चल्छ हेर्नुहोस्, अनि हावा खोरी भनियो नेपालकै महाभारत पर्वतलाई होइन। तपाईँले धेरै देख्नु भएको छ यो पर्वतहरू, जस्तै पूर्वतिर ट्याम्के डाँडा, भोजपुर र खोटाङको उसमा छ नि ट्याम्के डाँडा। अझ पूर्वतिर जानुहोस् तिनजुरे डाँडा, तेह्रथुम अनि शङ्खसभा धनकुटा सङ्गममा छ नि तिनजुरे डाँडा। त्यो तिनजुरे डाँडा सम्झिने, ट्याम्के डाँडा सम्झिने, अनि पोखरातिरको सराङकोट डाँडा सम्झिने, अनि यो काठमाडौँको छेउछाउमा सम्झिने। काठमाडौँको छेउछाउमा के हुन्छ भन्ने भने एउटा छ चन्द्रागिरी, अर्को छ शिवपुरी, अर्को फुलचोकी, अर्को नगरकोट डाँडो। यी सबै के भए भन्दा महाभारत पर्वत भए। अब यसको चाहिँ एउटा क्वेसन म तपाईँलाई सोध्छु, भन्नुहोस्। चिसो हावा, लरेन्सजी, तपाईँ लरेन्स पनि एकजना जोडिनु भएको छ लरेन्सजी, यो चिसो हावा के हावा खोरी हावा खाने। तपाईँहरूलाई म एउटा क्वेसन के गर्न गइरहेको छु भने यो पर्वतको सबभन्दा अग्लो भाग चाहिँ कुन होला भन्नुहोस्? ल भन्नुहोस् त, सबैभन्दा अग्लो भाग कुन हो महाभारत पर्वत? ल न ल, हो सैलुङ्गे डाँडा। एकदमै आन्सर तपाईँहरूबाट आइसक्यो। महाभारत पर्वतको उच्च भाग सैलुङ्गे डाँडा, सबैभन्दा अग्लो भाग सैलुङ्गे डाँडा, हाइएस्ट प्लेस यही हो।
सैलुङ्गे डाँडा यो दोलखामा रहेको छ। हेर्नुहोस् है, यो दोलखा जिल्लामा रहेको सैलुङ्गे डाँडा यो सबभन्दा अग्लो भागमा यो पर्ने भयो। हेर्नुहोस्, यति तपाईँले ख्याल गर्ने। अनि गाह्रो भने नि चुरेको हो, चुरेको हो छिमीजी। अनि हाइट यसको धेरै छ ईशाजी, यसको चाहिँ धेरै हाइट छ। सैलुङ्गे डाँडा चाहिँ तपाईँ सम्झिने यो खासमा औसत हेर्ने भने 3150 मिटर यो उचाइमा रहेको छ, 3150 मिटर। त्यसैले महाभारत पर्वत पहाडी प्रदेशमै पर्दो रहेछ। ल, अब म अर्को पर्वतको बारेमा पनि जान्छु। यो पहाडी प्रदेशमा अर्को पनि एउटा ठाउँ छ चुरे। ल हेर्नुहोस्, यो चुरे पर्वत पहाडमै पर्छ। यो चुरेलाई नि के भनिन्छ? शिवालिक, शिवालिक पर्वत भनेर पनि यसैलाई नै चिनिन्छ। चुरे भनेकै शिवालिक पर्वत भनेर यसरी तपाईँले ख्याल गर्ने। यहीँनिर पहाडमै यो चुरे पर्वत पर्छ र यसैलाई शिवालिक पर्वत पनि भनेर यसलाई चिनिन्छ। चुरेको त तपाईँलाई धेरै थाहा छ। पूर्वतिर गइयो भने चुलाचुली भन्छौँ, त्यही त हो नि, चुलाचुली क्षेत्र होइन, तपाईँले यसलाई ख्याल गर्ने। अनि अब अर्को के बुझ्ने भने यो चुरे को सबभन्दा अग्लो भाग, एकजनाले अघि टाइप गर्दै हुनुहुन्थ्यो, यसको अग्लो भाग भन्यो भने गारवा, सबभन्दा अग्लो भाग गारवाद्वीप, यो कैलाली जिल्लामा पर्छ। कैलाली चुरेको अग्लो भाग गारवाद्वीप कैलाली। अब तपाईँले के बुझ्ने भने यो गारवाद्वीपको उचाइ 1872 मिटर यो उचाइमा रहेको छ। यो एकदमै ख्याल गर्ने, 1872 मिटर उचाइमा रहेको छ। वास्तवमा यसलाई नि कान्छो पहाड पनि यसलाई भन्छ, ठिकै भन्नुभयो यहाँले। चुरेलाई नि कान्छो पहाड पनि भन्ने चलन। चुरेको सबभन्दा अग्लो भाग भनेको गारवाद्वीप, कैलाली जिल्लामा पर्छ। 1872 मिटर यो हाइटमा यसरी रहेको रहेछ भनेर मैले तपाईँलाई यति राखेँ है त। ल, अब म यो पहाडलाई म छोड्दै अब म कहाँनिर गएँ भने तराईतिर म अगाडि बढ्छु। तराईमा के रहेछ अब जाने। तराईलाई अब नेपालकै के भनिन्छ भन्दाखेरि यसलाई हेर्नुहोस् त, तराई प्रदेश, यो प्रदेश नेपालको के हो? अन्नको, तराई प्रदेश नेपालको अन्नको भण्डार। हेर्नुहोस्, यसैलाई हाम्रो देशमा अन्नकै भण्डार भनिन्छ। हेर्नुहोस्, पश्चिम धान हुने होइन, जुन क्षेत्र अब आउँछ निरजजी, अब आउँछ। त्यसरी चाहिँ यो अन्नको भण्डार भनिन्छ। यसले चाहिँ यो चाहिँ 59 मिटरबाट यो सुरु हुन्छ है, 59 मिटरदेखि यो 600 मिटर उचाइसम्म जो मेचीदेखि महाकालीसम्म फैलिएका सबै भूभागहरू के भए भन्दा तराई भए। गर्ने यो सबै तराई। यसरी चाहिँ महाभारतको दक्षिणमा चुरे पर्छ, ठिक भन्नुभयो। महाभारत पर्वतको दक्षिणमा चुरे पर्वत पर्छ, अनि चुरेको दक्षिणमा अब सबै तराईतिर गइगयो, फाँट भइगयो होइन। त्यसले माथि उकालोमा उत्तरतिर हिमालय पर्वत, त्यसको दक्षिणमा महाभारत पर्वत, अनि महाभारतको पनि दक्षिणमा चुरे पर्वत, अनि चुरेको दक्षिणमा तराई फाँट भइगयो। यसलाई तपाईँले ख्याल गर्नु। त्यसैले तराई प्रदेश अन्नको भण्डार भनिन्छ। 59 मिटरदेखि 600 मिटरसम्म यो रहेको छ, मेचीदेखि महाकालीसम्म यो फैलिएको छ भनेर तपाईँले यसलाई ख्याल गर्ने है त। अब तपाईँले के बुझ्ने भने यसले देशको कुल भागमा 17% ओगट्छ, तराईले 17% है यसले ओगट्छ। अब यो 59 मिटर कहाँ होला भन्नुहोस् त, एकजनाले मलाई भनिदिनुहोस् त ल। यो 59 मिटरबाट तराई सुरु हुन्छ भने यो तराईको यो 59 मिटर चाहिँ कुन ठाउँ जो नेपालकै सबभन्दा होचो भाग, ल भन्नुहोस्।
हो, तपाईँहरूलाई ठिक छ। अब यहाँ अलिकति अलिअलि तपाईँहरूलाई यहाँनिर गोलमालै रहेछ भन्ने बुझेँ। नेपालकै सबभन्दा होचो भाग कुन हो कुरो हेर्नुहोस्, जो 59 मिटर उचाइमा छ। त्यसैले यो नेपालकै सबभन्दा होचो भाग अहिले मुसर्निया, धनुषा जिल्लाको मुसर्निया सबैभन्दा होचो भाग हो नेपालकै, धनुषाको मुसर्निया है। हाम्रो देशमा सबभन्दा होचो भाग यही रहेको छ र यो धेरै अगाडि भएको है। यो 2058 साल मङ्सिरको 3 गते यही दिन यसलाई नापी विभागले नेपालकै होचो भाग भनेर घोषणा गरेको यही दिन हेर्नुहोस्, धेरै अगाडिको। पहिले केसना कवल थियो, पहिले ईसाजी पहिले थियो क्या पहिले, अहिले त मुसर्निया नै आइसक्यो है, पहिले चाहिँ थियो। त्यसैले अब के भन्ने भने हाम्रो देशको होचो भाग धनुषा जिल्लाको मुसर्निया, जो समुद्री सतहबाट 59 मिटर उचाइमा रहेको छ। केसना कवल पहिले थियो है। अनि राधाजी सीताजी पहिले थियो, केसना कवललाई लिन्थ्यो, अब अहिले चाहिँ मुसर्नियालाई लिन्छ नेपालकै होचो भाग भनेर। यसमा कुनै डाउट नमिल्ने, किनकि नेपाल परिचयले यो विषय राखिसकेको छ, यसमा केही डाउट छैन अहिले है त। ल अब म यति मैले भने 17% अकुपाई गर्दछ देशको भागमा तराईले। 59 मिटरदेखि 600 मिटरसम्म यो फैलिएको रहेछ, मेचीदेखि महाकालीसम्म यो फैलिएको फाँट एरिया हो। र यो चाहिँ अब यो आयो जिल्ला कति रहेछ होला भन्नुहोस्, तराईमा जिल्ला कति जिल्लाहरू छन् भनेर आयो भने यहाँनिर लौ त कति जिल्ला छन्, 21। यहाँ 21वटा जिल्ला छन्। बहुत तपाईँहरू सबैबाट आन्सर ठ्याक ठ्याक मिलिएको छ। ठुलो कुन होला भन्नुहोस्, ठुलो लौ त तराईको ठुलो जिल्ला भनिदिनु पर्यो। हो, तराईमा सबभन्दा ठुलो जिल्ला ठिक सप्तरी होइन है, यहाँ कसैले सप्तरी पनि यहाँनिर लगाइसक्नुभयो, दाङ पनि लगाइसक्नुभयो, होइन। तराईको सबभन्दा ठुलो जिल्ला भन्यो भने तपाईँले कैलाली भनेर भन्नुपर्छ, ठुलो कैलाली। अब सानो भनिदिनुहोस् त मलाई, सानो चाहिँ हो तराईमा सबभन्दा सानो जिल्ला। ठिक छ, ठिक छ, ठिक छ। मेरो जिल्ला केहीको अब आर र छ कैलाली मेरो जिल्ला भन्ने आइसक्यो। ठुलो कैलाली, तराईको सानो परासी, ख्याल गर्नु यो चाहिँ सानो, तराईमा सबभन्दा सानो परासी भनेर बुझ्नु पर्यो है। ल अब यो तराईमा चाहिँ म यतापट्टि लेख्छु, त्यहाँनिर तपाईँलाई अलिकति गाह्रो होला भनेर म यतातिर आएँ। तराईमा चाहिँ परासी भन्दा अगाडि के थियो भन्नु, योभन्दा अगाडि चाहिँ महोत्तरी थियो। महोत्तरी सङ्गमजी त्यो परासी जब नवलपरासी टुक्रेर परासी आयो नि, त्योभन्दा अगाडि तराईको सानो भन्दाखेरि महोत्तरीलाई भनेर भन्ने गरिन्थ्यो। अब अहिले पछिबाट यो परासी सानो जिल्ला भएको छ। ल अब तपाईँहरूलाई म कहाँनिर गएँ भने ठुलो सानो पनि भयो। अब यसले चाहिँ यहाँनिर कति जनसङ्ख्या छ, जनसङ्ख्या जाने जनसङ्ख्या तराईमा कति रहेको छ ल भन्नुहोस्। लौ त, लौ न, यो पश्चिमको हो परासी भनेको। गीताजी तपाईँ यो परासी भन्ने बित्तिकै पश्चिम सम्झिने क्या, अब नवलपुर भन्दा पूर्व सम्झिने, बर्दघाटको पूर्व यो गैँडाकोट छ नि कावासोती, त्यो पूर्व भयो। अनि बर्दघाटदेखि पश्चिमका भागहरू सबै के भयो, परासी भयो। त्यसले यहाँनिरको जनसङ्ख्या चाहिँ हो नरेशजी अरू कसले लेख्नु भएको छ, यसको ठ्याक्कै जनसङ्ख्या मिलाउने अनिताजी पनि, यो शत्रुघ्नजी, अनि त्यसपछि हाम्रो विमलाजी केहीले मिलाइसक्नु भएको छ।
यसको जनसङ्ख्या भनेको 53.61% यहाँ जनसङ्ख्या छ। धेरै जनसङ्ख्या हेर्नुहोस्, धेरै जनसङ्ख्या। अनि जनघनत्व कति छ ल भन्नुहोस्? जनघनत्व यहाँनिरको तराईको डेन्सिटी हेर्नुहोस्, यहाँ तराईमा जनघनत्व कति छ भन्ने हो भने यहाँ 460 जना प्रति वर्ग किमी, यहाँको डेन्सिटी धेरै छ है, 460 जना यहाँको जनघनत्व छ। साक्षरता कति छ ल भन्नुहोस्? तराईमा कति पर्सेन्ट छ साक्षरता? हजुर लौ त, तराईको साक्षरता हो याङ कुमारीजी, वास्तवमा तराईको साक्षरता 73.1% तराईको साक्षरता है। अनि यहाँको निर्वाचन क्षेत्र कति रहेछ ल भन्नुहोस्? तराईमा धेरै पपुलेसन छ, त्यसैले निर्वाचन क्षेत्र यहाँनिर अब बढी छ भन्ने कुरा हामी बुझिहाल्छौँ। ल भन्नुहोस् कति छ? 70। जीवनजी ठिक छ, शत्रुघ्नजी, जीवनजी, वास्तवमा यहाँनिर 78 प्रतिनिधि सभातर्फ यति निर्वाचन क्षेत्र छ। अनि स्थानीय तह भन्नुहोस्, यहाँको स्थानीय तह चाहिँ ल भन्नुहोस् त कति छ? स्थानीय तह भन्यो भने यहाँ 276 स्थानीय तहहरू रहेको छ तराई। हावापानी कस्तो पाइन्छ ल भन्नुहोस्? तराईको हावापानी कस्तो प्रकृतिको रहेको छ? हजुर यहाँको हावापानी, हजुर यहाँको हावापानी चाहिँ समशीतोष्ण प्रकृतिको हावापानी यहाँ रहेको छ है। यसलाई तपाईँले यसलाई ख्याल गर्ने, समशीतोष्ण, यसरी सरी उष्ण, उष्ण कहाँ म कहाँ गएँ, उष्ण प्रकृतिको हावापानी यहाँ पाइन्छ। एकदमै गर्मी, उखरमाउलो गर्मी यहाँनिर पाइन्छ। र यहाँनिरको बासिन्दा भनियो भने, तराईको बासिन्दा भनियो भने मैले भन्नै पर्दैन तराईमा को हुन्छ भन्दाखेरि अब थारू, राजवंशी होइन, बुझिहाल्नु भयो नि। अनि यादव, मण्डल, झा, मुसर, बाँतर होइन, मुसलमान, यसो लेख्ने थाहा पाइहालिन्छ। यो कुनै गाह्रो विषय होइन। हेर्नुहोस् यादव होइन, अब झाँगड पनि भनियो होइन, धेरै छन्। यति तपाईँले ख्याल गर्ने बासिन्दा। अनि यहाँको चाहिँ चाडपर्व के हो भनेर आयो भने अब तराईको चाडपर्व त हामीलाई थाहा छैन, छठ आएको, सामा चकेवा, जितिया, माघी, ईद बकरीद, होली होइन, यसो हेर्ने लेखिहाल्ने, थाहा पाइहालिन्छ। यो कुनै गाह्रो विषय होइन तराईको चाडपर्व होइन, हामीले पनि मानिरहेको हुन्छ, यसो हेर्ने। त्यसैले चाहिँ हिमालमा ठन्डा हो, ठन्डा ठन्डा चिसो हिमालको, पहाडको समशीतोष्ण, तराईको उष्ण है, यसरी नै। अनि यहाँनिरको चाहिँ अब पेसा के हो भन्दाखेरि तराईमा पेसा प्रष्ट छ। के छ भन्दा एउटा त कृषि होइन, अर्को उद्योग, अनि अर्को व्यापार। तिनटा हेर्ने, कृषि, उद्योग, व्यापार, ठ्याक्कै हेर्ने। यो ठ्याक्कै तपाईँ पेसा तपाईँले यो थाहा पाइहाल्नुहुन्छ। अरू अब अहिले चाहिँ वैदेशिक रोजगारतिर पनि अब धेरै जान थालेको स्थिति होइन, अनि त्यसपछि साथसाथै सरकारी नोकरीतिर पनि धेरै आउन थालेको स्थिति यो छ। अहिले विविधता भएको अवस्था छ। तथापि मुख्य रूपमा तराईको पेसा भन्यो भने कृषि, उद्योग र व्यापारलाई नै हामी लिने गर्छौँ है। र त्यो तराईतिर चाहिँ यसलाई पनि तीन भागमा हामी चाहिँ बाँड्न सक्छौँ। तीन भागमा, तराईको तीन भाग भनेर कहिलेकाहीँ तपाईँलाई यो पनि सोधिरहेको है, म त्यसमा गएँ ल। तराई प्रदेशलाई कुन कुन तीन भागमा बाँडिँदो रहेछ हेर्ने। तराईको एउटा तपाईँले सम्झिनु पर्यो भित्री मधेस सम्झिनु पर्यो। तराईमै भित्री मधेस यो तराईभित्रै पर्दछ, भित्री मधेस है। अब यो भित्री मधेस चाहिँ कहाँनिर छ भनेर तपाईँलाई कहिलेकाहीँ सोध्छ।
भित्री मधेस कहाँनिर छ भनेर आयो भने माथि यो यसको माथिपट्टि चाहिँ के छ भन्दाखेरि महाभारत पर्वत छ। हेर्नुहोस्, महाभारत पर्वत उत्तरतिर छ है। अब यो सम्म परेको भागलाई सम्झिने, यो चाहिँ भित्री मधेस भएछ यो हैन, यो भित्री मधेस। अनि त यहाँ दक्षिणपट्टि के छ? चुरे पर्वत छ। ल हेर्नुहोस्, चुरे पर्वत र महाभारत पर्वतको बीचका भागलाई नै हामी के भन्छौँ? भित्री मधेस भनेर भन्ने गर्छौँ। यही भाग भित्री मधेस। र भित्री मधेसको अर्को नाम के हो ल भन्नुहोस् त? एकजना कसैले भनिदिनु पर्यो, यसैको अर्को नाम के हो? हजुर हो, यसैलाई भित्री मधेसलाई नै, यही भित्री मधेसलाई नै हामी दुन क्षेत्र पनि भन्छौँ। दुन क्षेत्र, यो भित्री मधेस भनेकै दुन क्षेत्र, त्यसैलाई हामी दुन क्षेत्र भनेर भन्ने गर्छौँ। र अब यो यसले कति पर्सेन्ट ओगट्छ एकजनाले सोधिराख्नु भएको छ। भित्री मधेसले देशको कुल भागमा कति पर्सेन्ट ओगट्छ भन्यो भने यसले चाहिँ देशको कुल भागमा 8.5% यसले ओगट्छ, 8.5% अकुपाई गर्छ, ख्याल गर्ने। र अब यो चाहिँ यसमा कति जिल्ला छन् भन्ने आयो भने यसमा 7वटा जिल्लाहरू छन्। भित्री मधेसमा 7 जिल्लाहरू छन्। कहिलेकाहीँ तपाईँलाई यो 7 जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्छ। एउटा सूत्र हेर्नुहोस् त, यहाँ एकजना राजाजीले सूत्र लेखिसक्नु भएको। वास्तवमा भित्री मधेसका 7 जिल्ला भन्यो भने एउटा सूत्रमा हेर्नु तपाईँले, यो चाहिँ उसिम, उसिम चीन दासु, उसिम चीन दासु, यसो सम्झिने। उसिम चीन दासु, ऊबाट उदयपुर, ऊबाट उदयपुर, सीबाट के आयो? सीबाट सिन्धुली, हैन, सीबाट सिन्धुली, अनि मबाट मकवानपुर आइगयो, सीबाट चितवन आइगयो, नबाट नवलपुर, दाबाट दाङ, सुबाट सुर्खेत। उसिम चीन दासु, यो पूर्वबाट पश्चिमतिरको यही हो है। पूर्वबाट पश्चिमतर्फ रहेका जिल्लाहरू भित्री मधेसका यिनै हुन्। यो कुनै गाह्रो विषय होइन, तपाईँले सूत्र थाहा पाउने, उसिम चीन दासु थाहा पाउने सक्यो है। यसरी चाहिँ यति तपाईँले यसरी ख्याल गर्ने। नवलपरासी पूर्वको यो नवलपुर क्या, नवलपुर चितवन अनि नवलपुर पूर्वपट्टिको, पश्चिमको होइन यो। अहिले यो नबाट नवलपुर, यो पूर्वपट्टिको भाग कावासोती इलाका गैँडाकोट है। अहिले नबाट नवलपुर, उबाट उदयपुर, सी सिन्धुली, मबाट मकवानपुर, टी चितवन, न नवलपुर, अनि दाबाट दाङ, अनि सुबाट सुर्खेत। यसैले हामी उसिम चिन दासु, सबभन्दा पूर्वपट्टि उदयपुर, सबभन्दा पश्चिमपट्टि सुर्खेत। यसरी हामी यसको पूर्व र पश्चिमतिरको सूत्र बनाएको। यहाँ पूर्वबाट पश्चिम ख्याल गर्ने, यसलाई तपाईँले ख्याल गर्ने। सबभन्दा ठुलो श्री मधेसका ठुलो जिल्ला भन्यो भने कुन ल भन्नुहोस् ल, एकजनाले मलाई यसो भनिदिनु पर्यो, सबभन्दा ठुलो कुन हो 7 जिल्लामा? भित्री मधेसको 7 जिल्लामा ठुलो भन्यो भने ठिक, धेरैले वास्तवमा आन्सर दिनुभएको छ, धेरैको आन्सर मिलेको छ। ठुलो भन्यो भने दाङ ठुलो दाङ हो भित्री मधेसमा, हैन। अनि सानो चाहिँ कुन हो? हो, सानो चाहिँ नवलपुर, एकदम नबाट नवलपुर, नवलपुर। ठुलो दाङ, सानो नवलपुर। यति तपाईँले ख्याल गर्ने। हेर्नुहोस् है, त्यसरी क्षेत्रफलमा ठुलो दाङ, क्षेत्रफलमा सानो नवलपुर, र जनसङ्ख्यामा ठुलो चाहिँ कुन होला भन्नुहोस् त? हजुर, लौ न लौ, जनसङ्ख्यामा भनियो भने चाहिँ ठुलो, जनसङ्ख्यामा ठुलो चाहिँ चितवन हो। हेर्नुहोस् है, यो चाहिँ जनसङ्ख्यामा ठुलो चितवन, जनसङ्ख्यामा सानो भन्यो भने चाहिँ फेरि सिन्धुली। धेरै जनसङ्ख्या भएको चितवन, सबभन्दा कम भएको चाहिँ सिन्धुली। यति तपाईँले ख्याल गर्ने। अलिकति सङ्गमजी तपाईँले एउटा कुरा उठाउनु भएको छ। वास्तवमा अघि हामीले भनेका थियौँ पहाडमा ठुलो कुनो भन्दा सिन्धुली भन्यौँ, अहिले फेरि भित्री मधेसमा पनि त्यही सिन्धुलीलाई अब लिएर आइयो। कुरो चाहिँ के हुन्छ भने नि, ख्याल गर्ने कुरो चाहिँ के हुन्छ भने यहाँनिर यो सिन्धुली जुन छ जिल्ला, यो जिल्ला अब समग्रमा हेर्दा पहाडमा राखिन्छ होइन, समग्रमा पहाडमै राखिन्छ, किनभने त्यहाँ भएका यी भित्री मधेसका जिल्लाहरू केही पहाडमा छन्, केही तराईमा छन्। उदयपुर केमा हो? पहाडमै हो। सिन्धुली केमा हो? पहाडमा हो। मकवानपुर कहाँ हो? पहाडमा हो। सुर्खेत कहाँ हो? पहाडमा हो। अरू चितवन, नवलपुर, दाङ होइन, यिनीहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ तराईतिर परे। यति तपाईँले ख्याल गर्ने है। लास्टमा दासु हो कि दा, यो हो दासु, दा भनेको दाङ हो, सु भनेको सुर्खेत हो क्या। कसरी तपाईँ झुक्किनुभयो फेरि, भर्खर आउनुभयो क्या हो? ल, पपुलेसनमा सानो सिन्धुली हो भुवनजी, धेरै ठुलो चाहिँ पपुलेसनमा चितवन हो, सबभन्दा कम पपुलेसन भएको चाहिँ सिन्धुली हो। भनेको उदयपुर हो, उदयपुर। र मैले यति कुरा तपाईँलाई राखेँ। अब म भित्री मधेसका यी 7 जिल्लाको बारेमा मैले तपाईँलाई चर्चा गरेँ, जो चाहिँ तराईमै यो भित्री मधेस पर्दो रहेछ। यही भित्री मधेसलाई दुन क्षेत्र पनि भनिँदो रहेछ। र कहाँ रहेछ यो भित्री मधेस भन्दा महाभारत र चुरे पर्वतको बिचको भाग रहेछ। यसमा चाहिँ 7 जिल्लाहरू पर्दा रहेछन्। यसले 8.5% ओगट्दो रहेछ। 7 जिल्लाहरू भनेको उसमचिन, उसिमचिन, दासु भन्ने सूत्र रहेछ। यति मैले तपाईँलाई भने। र एकजनाले सोध्दै हुन्छ महेन्द्र हाइवेले नछुने डिस्ट्रिक्ट पर्सा हो, पर्सा, पर्सा। यति तपाईँले ख्याल गर्ने। ल ल ल ल, हामी अब अगाडि हामी बढ्छौँ। त्यसपछि हामी कहाँनिर जान्छौँ भने भित्री मधेसलाई छोड्दै चाहिँ हामी भावर प्रदेशतिर हामी प्रवेश गर्छौँ। ल जाउँ। भावर प्रदेश यो चाहिँ तराईभित्रै यो पर्छ, तराईभित्रै पर्छ। तपाईँले भावर, चुरे भावर होइन भनेर सुन्नु भएको छ नि, हो। यसलाई तपाईँले यति तपाईँले ख्याल गर्ने। अब यो भावर प्रदेशले चाहिँ 4.5% गर्छ। देशको पूर्व भागमा 4.5% गर्छ। यो कहाँ छ भन्दा चुरेको दक्षिण एरिया। यो कहाँ छ? चुरेको दक्षिण भागमा यो रहेको छ क्या भावर। भन्नुहोस् न, तपाईँहरूले बुझ्नु भएकै छैन। महेन्द्र हाइवे भावरमै पर्यो, तारकोसे झाडी भावरमै पर्यो, महेन्द्र राजमार्ग तारकोसे झाडी इलाका भावर प्रदेश जसले 4.5% गर्छ। यो तराईभित्रै यो यसरी परेछ। अब म कहाँनिर जान्छु भने अर्कोमा गएँ, खास तराईतिर म गएँ। खास तराई अर्को यो तराईको अर्को एउटा श्रेणी छ खास तराई है। यसलाई तपाईँले ख्याल गर्ने। यो खास तराई भनेकै यसैलाई हामी मुख्य तराई पनि भन्छौँ। यो मुख्य तराई यो पनि तराईभित्रै पर्यो। अब तपाईँले के बुझ्ने भने यो भारतसँग सिमाना जोडिएका भागहरू के भए सबै खास तराई। जस्तै भनौँ न, केही ठाउँ नि हेरौँ न, विराटनगर, भद्रपुर, राजविराज, जनकपुर, वीरगञ्ज, नेपालगञ्ज, भैरवा, सबै खास तराई हुन्छ। एक गर्मी हुने अनि अन्नको भण्डार जुन भन्यो नि धान गहुँ उत्पादन यही हुन्छ, जसले 4% ओगट्छ। देशको पूर्वभागमा 4% यसले ओगट्छ, त्यति तपाईँले ख्याल गर्ने। र अब यसमा खासै त्यो हाइटमा चाहिँ एकरूपता हुँदैन है, यिनीहरूमा एकरूपता हुँदैन। यसलाई चाहिँ खासमा हामी 200 मिटरसम्म यसलाई लिने गर्छौँ, लिने एउटा सवाल हो। 200 देखि 300 मिटर भनेर भन्ने गरिन्छ। यो सबै ठाउँमा समान हुँदैन है। र यसलाई तपाईँले ख्याल गर्ने, त्यसैले खास तराई 4% ओगट्छ है, तराईभित्रै पर्दो रहेछ, अन्नको भण्डार यसैलाई खासमा भनिँदो रहेछ, भारतसँग सिमाना यो यसको जोडिँदो रहेछ, तराईका भागहरू भारतसँग सिमाना जोडिएका तराईका भागहरू नै खास तराई। यति कुरा मैले तपाईँलाई चाहिँ राखेँ। अब यो भावर चाहिँ कहाँ पर्छ भनेर एकजनाले चाहिँ भन्नुभएको छ। भावर मैले अघि पनि भने चुरेको दक्षिण भाग, चुरे पहाडको दक्षिणी भाग जो महेन्द्र हाइवे र चारकोसे झाडी रहेको छ, त्यसैलाई भावर प्रदेश भनिन्छ। जुन चाहिँ यो चाहिँ चुरेबाट दक्षिण अनि यो खास तराईबाट उत्तर, यो बिचको महेन्द्र हाइवे जहाँ छ, महेन्द्र हाइवे जहाँ चारकोसे झाडी छ, त्यो एरिया नै सबै भावर प्रदेश भयो। यो ठाउँ नै तपाईँ सम्झिनु न, भावर प्रदेशको ठाउँ कुन कुन छन् भन्दाखेरि अब एउटा आएको तपाईँको कहाँनिर आयो भने बर्दिवास, बर्दिवास भावर प्रदेश हेर्नुहोस् है। अनि कोहलपुर पनि भावर प्रदेश, लालगढ, ढल्केवर, लाहान, अतेरिया हैन, अनि उता सुनसरीको इटरी, दमक, यी सबै के भयो? भावर प्रदेश भए। यसरी चारकोसे झाडीको बिचको भाग जुन छ नि, अनि यो महेन्द्र हाइवे, यी सबै भावर प्रदेश। अब त्यसपछि चाहिँ म यसलाई तपाईँलाई यो विषयलाई छोड्छु, यी विषयलाई मैले छोडेँ। हामीले हिजो पनि यहाँ चर्चा गरेका थियौँ। अब यसलाई म छोड्दै एकछिन म हावापानीतिर म प्रवेश गर्छु। हाम्रो हावापानीको अवस्था के रहेछ भनेर अब जाउँ। हावापानी नेपालमा चाहिँ के बुझ्नु पर्यो भने 5 प्रकारको चाहिँ हावापानी पाइँदो रहेछ। 5 प्रकारको हावापानी हाम्रो देशमा चाहिँ पाइन्छ है। ल, नरेशजीले के भन्नुहुन्छ, मुसर्निया धनुषा जिल्ला हो, धनुषा जिल्ला मुसर्निया है। अनि त्यसपछि चारकोसे झाडी कुनै एउटा जिल्लामा छैन सीमित, धेरै चाहिँ चितवन हो, अजित कुमारजी चितवन हो। अनि त्यसपछि अब हामी 5 प्रकारको हावापानी पाइन्छ। अब कुन कुन हावापानी भनेर हामी चर्चा अब गर्नतिर लाग्छौँ। सबभन्दा पहिले हावापानीलाई प्रभाव पार्ने तत्त्वको बारेमा जाउँ। हावापानीलाई प्रभाव पार्ने तत्त्व, कुन कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दो रहेछ त्यसमा हामी एकछिन जाउँ है। अब के बुझ्नु पर्यो भने हावापानीलाई चाहिँ प्रभाव पार्ने तत्त्व पहिलो भनेको उचाइ हो। एक नम्बर उचाइ है, उचाइले प्रभाव पारिगयो। जस्तै तपाईँहरू भनौँ न, यो थानकोटबाट चन्द्रागिरी जानुहुन्छ, अब हावापानीले प्रभाव पारि नै हाल्छ हेर्नुहोस्, किनभने हाम्रो ड्रेस मिल्दैन। अनि तपाईँ धरानबाट यता रिटार जानुहुन्छ, हावापानीले प्रभाव पारि नै हाल्यो। पोखराबाट चलानको डाँडा जानुहुन्छ, प्रभाव पारिहाल्यो। त्यसैले चाहिँ उचाइ हावापानीलाई प्रभाव पार्ने पहिलो फ्याक्टर रहेछ। अर्को जाने अक्षांश, अक्षांशमा अत्यन्तै चिसो हुन्छ हेर्नुहोस्। ध्रुवीय रेखा तिर अब धेरै चिसो हुन्छ, मैले भन्नु पर्दैन। भूमध्य रेखादेखि जति उत्तर दक्षिण जानुहुन्छ चिसो बढ्दै जान्छ, ध्रुवमा त 0 डिग्री हुन्छ। त्यसैले अक्षांशले पनि प्रभाव पार्दो रहेछ भन्ने तपाईँले ख्याल गर्ने है त। अनि त्यसपछि समुद्रसम्मको दूरी, ल हेर्नुहोस्, समुद्र सम्मको दूरी, समुद्रसम्मको डिस्टेन्सले पनि यसलाई प्रभाव पार्छ हावापानीलाई। समुद्रसम्मको दूरी ख्याल गर्ने है, समुद्रसम्मको दूरीले पनि प्रभाव पार्ने भयो। अनि त्यसपछि वायुको चाप, वायुको चाप, किनभने वायुको चापले प्रभाव पार्छ भन्ने कुरा हामीले पनि भोगेका छौँ है। तपाईँले 3-4 वर्ष अगाडि हैन, यो खासमा 12 पर्सातिरका साथीहरूलाई राम्रो थाहा छ, 3-4 वर्ष अगाडि टोर्नाडो आएको थियो। हेर्नुहोस् है, टोर्नाडो वायुकै चापबाट यसले प्रभाव पारो भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त्यसले वायुको चाप, अर्को जाने जमिनको बनोट हैन, जमिनको बनोट, यो जमिनको बनोटले पनि प्रभाव पार्छ। अनि ठिक छ। अब कुरो के बुझ्नु पर्यो भने अनि त्यसपछिबाट वनस्पति, वनस्पतिले पनि प्रभाव पार्छ। एरियामा घना जङ्गल छ कि, त्यो एरियामा एकदम रुखा सुखा छ कि, त्यसले प्रभाव पार्ने भइगयो। अर्को जाउँ माटो, माटोले पनि प्रभाव पार्छ। यी कुराले हावापानीलाई प्रभाव पार्दो रहेछ है। जमिन अब कस्तो छ क्या, सम्म छ कि यसरी ढल्केको छ कि होइन, त्यो बनोट कस्तो छ जमिन, त्यसले पनि, त्यो धारले पनि प्रभाव पार्दो रहेछ भन्ने कुरा मैले राखेँ। र 5 प्रकारको हावापानी नेपालमा पाइँदो रहेछ। यति कुरा तपाईँले ख्याल गर्ने, बाँकी कुरा हामी भोलि गर्छौँ है त। भोलि हामी बाँकी कुरा हामी गर्नेछौँ। यसका कस्ता कस्ता हावापानी पाइँदो रहेछ होइन, कुन कुन हावापानी, त्यसको विशेषता के हुन् भनेर म भोलि चर्चा गर्छु है त। र यति मैले कुरा राख्दै यहाँलाई मैले विशेष धन्यवाद दिन्छु। Thank you, thank you very much, thank you सबैलाई, thank you.